र लुमन्तीले आजभन्दा 5 महिना अगाडि कालिका नगरपालिकाको स्वीकृति पाइसकेपछि कालिका नगरपालिकाको विपन्न समुदायहरूमा काम गर्नको लागि चाहिँ एउटा वातावरण तयार भएको थियो र त्यसको लागि चाहिँ कालिका नगरपालिकाको प्रमुखजीले अघि नै भनिसक्नु भएको छ, लुमन्तीलाई यहाँ ल्याउनको लागि जुन तरिकाले उहाँले प्रयास गर्नुभएको थियो त्यो प्रयास को बावजुद नै अहिले हामी यसरी कुराकानी गर्न पाइरहेका छौँ। यो कालिका नगरपालिका त्यसै गरी विभिन्न वडाहरू र समुदायहरूको जुन खालको एउटा सम्बन्धलाई चाहिँ एक अर्कामा चाहिँ जुन गाँस्न ल्याउने जुन खालको वातावरण लुमन्तीले ल्याउन सफल भयो, त्यो कुरा त्यो कामहरू नै अवश्य लुमन्तीले गर्दै आइरहेको थियो र त्यसका लागि चाहिँ अवश्य समुदायले जुन खालको अग्रसरताहरू देखाउनु भयो, समुदायको यदि अग्रसरताहरू नदेखाएको भए सायद अब हामीले आजसम्म यो ठाउँमा चाहिँ आउन सक्ने थिएनौँ होला। र लुमन्तीले काम गर्ने क्रममा चाहिँ लुमन्ती आफैले सबै कामहरू गर्दैन भन्ने कुराहरू हामीले यो के भन्छ स्थानीय जनप्रतिनिधिहरूसँग छलफल गर्ने क्रममा पनि हामीले प्रस्तुत गरेका थियौँ र सँगसँगै समुदायवासीहरूलाई पनि विभिन्न कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामीले उहाँलाई जानकारी गराएका थियौँ। र यो कार्यक्रम भनेको र कालिका नगरपालिकाको एउटा पाटोको रूपमा चाहिँ रहेको छ भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई बारम्बार सुनाउँदै आइरहेको थिएँ। र कालिका नगरपालिकाले जुन खालको वातावरण हामीलाई दिनुभयो त्यो वातावरणले गर्दाखेरि नै आज तपाईँहरूले आफ्नो समुदायमा भएका अवस्थाहरू, समुदायको सङ्कटको अवस्था, जोखिमको अवस्था, समुदायमा भएका विभिन्न समस्याहरू, त्यसै गरी समुदायमा आवश्यक भएका विभिन्न खालका योजनाहरू के कस्तो छ त भन्ने कुराहरू तपाईँहरूले यहाँ प्रस्तुत गर्न पाउनु भएको हो क्या। यदि अब कालिका नगरपालिकाले हामीलाई त्यो खालको अनुमति नदिनु भएको भए अथवा उहाँहरूले चाहिँ त्यो खालको वातावरण नदिनु भएको भए हामीले त्यो गर्न सक्दैनथ्यौँ। र कालिका नगरपालिकाले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, हामीलाई यो काम गर्नको लागि जुन खालले चाहिँ स्वतन्त्रतापूर्वक हामीलाई काम गर्ने चाहिँ एउटा अवसर दिनुभएको छ, त्यसको लागि म कालिका नगरपालिकालाई फेरि पनि यहाँबाट धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई थाहा नै छ, लुमन्तीले अवश्य समुदायहरूमा कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू आयोजना गर्दाखेरि त्यहाँ वडाको प्रतिनिधि भए पनि एकजना चाहिँ अनिवार्य रूपमा चाहिँ समुदायहरूको कार्यक्रममा चाहिँ सहभागी हुनैपर्छ भन्ने खालको एउटा मापदण्ड जस्तो एउटा बनाएर त्यो खालको कामको वातावरण तयार गरेको छ। र तपाईँहरूले याद गर्नुभएको छ, तपाईँहरूले जुन यो सङ्कटासन्न क्षमता विश्लेषणको काम गर्नुभयो र सामुदायिक योजना तर्जुमाको जुन काम गर्नुभएको थियो, त्यो तर्जुमाको कामहरू गर्दाखेरि पनि त्यहाँ वडाको अध्यक्ष र सम्भव भएसम्म वडाको अध्यक्ष, नत्र अवश्य उहाँको फुर्सद नभएको बेलामा त्यहाँ वडा सदस्यहरूको समेत उपस्थिति रहेको थियो। र त्यो कुराहरू सबैलाई हेर्दाखेरि हामीले जुन काम गर्दाखेरि जनप्रतिनिधिहरूलाई चाहिँ एकदम अगाडि राखेर, यानि कि हामी चाहिँ पछाडि बसेर जनप्रतिनिधि र समुदायवासीहरूलाई अगाडि राखेर यो कार्यक्रम भनेको समुदाय आफ्नै हो, यसमा चाहिँ अवश्य लुमन्ती भनेको चाहिँ एउटा सहकार्य गर्ने संस्था र सहयोगी संस्था मात्र हो भन्ने हिसाबले चाहिँ हामीले त्यो तरिकाले लिएर अगाडि बढिरहेका छौँ। र तपाईँहरूले आज जुन खालको यहाँ प्रस्तुतिकरण गर्नुभयो समुदायवासीहरूले, त्यो एकदमै सराहनीय छ। र तपाईँहरूले जुन प्रस्तुत गर्नुभएको यो प्रस्तुतिहरूले अब जस्तै हाम्रो जनप्रतिनिधिहरू, त्यसै गरी सरोकारवाला संस्थाका प्रतिनिधिहरू, उहाँहरूलाई चाहिँ यो समुदायको अवस्था चाहिँ यस्तो रहेछ, उहाँहरू चाहिँ अवश्य हुन त प्रत्यक्ष रूपमा त्यो समुदायमा आबद्ध हुनुहुन्छ, सम्बद्ध हुनुहुन्छ, तैपनि अब कहिलेकाहीँ अब नदेखिएका कुराहरू पनि यो नक्साङ्कन, त्यसै गरी यहाँको जुन सङ्कटासन्न जुन क्षमता विश्लेषणको जुन तपाईँहरूले यहाँ सूचनाहरू टाँस्नु भएको छ, त्यो टाँस गरेको सूचनाहरूको आधारमा चाहिँ उहाँहरूले त्यो खालको सूचनाहरू पाउनु भएको छ। र अब यो समुदायमा चाहिँ हामीले यो काममा चाहिँ सहयोग गर्नुपर्ने रहेछ भनेर उहाँहरूले त्यो खालको मानसिकता तयार गर्नको लागि एउटा वातावरण पनि तयार भएको छ र त्यो एकदमै सराहनीय छ। र एउटा कुरा चाहिँ म के पनि भन्न चाहन्छु भनेदेखि लुमन्तीले समुदायहरूलाई चाहिँ क्षमतावान बनाउने कामहरूमा समुदाय के अरे एकदमै बढीभन्दा बढी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र कार्यक्रम सञ्चालन त्यसरी नै गर्छ। समुदायले नै आफ्नो समुदायको योजनाहरू, त्यसै गरी समुदायका कार्यक्रमहरूको नेतृत्व गर्नुपर्छ भन्ने त्यो रणनीति लुमन्तीले सधैँ दिइराखेको छ र त्यसमा स्थानीय निकायको, स्थानीय तहको चाहिँ त्यही खालको सहभागिता पनि होस् भन्ने खालको तरिकाले नै हामीले त्यो खालको वातावरण तयार गरेर हामी कार्यक्रम अगाडि बढाइरहेका हुन्छौँ। र यहाँ प्रस्तुत भएका जुन योजनाहरू छ, यो योजनाहरूमा पनि धेरैजसो योजनाहरू जस्तै शौचालयहरूको कुराहरू आयो, धाराको कुराहरू आयो, त्यसै गरी खानेपानी ट्याङ्कीको मर्मतको कुराहरू आयो, कहीँ कहीँ अब चाहिँ तटबन्धनको कुराहरू आएको छ, त्यसै गरी कहीँ कहीँ अब जस्तै बाटोघाटोको कुराहरू पनि आएको छ। यो कार्यक्रमहरूमा पनि लुमन्तीले केही न केही के भन्छ, केही न केही सहयोगहरू चाहिँ समुदायलाई गर्छ र त्यसमा चाहिँ अवश्य हामीले चाहिँ अवश्य कुनै पनि कामहरू डाइरेक्ट गर्दैनौँ, त्यसमा चाहिँ अवश्य समुदायको नेतृत्व हुनुपर्छ अनि त्यसपछि त्यसमा स्थानीय तहको पनि त्यही खालको सिफारिस र त्यही खालको सहभागिता हुनुपर्छ अनि समुदायले पनि त्यो।
त्यो काम गर्नको लागि उहाँहरूले पनि केही न केही लागत साझेदार गर्नुपर्छ र त्यो गऱ्यो भनेदेखि मात्रै लुमन्तीलाई पनि त्यो काम गर्ने वातावरण तयार हुन्छ भन्ने कुराहरू चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। र अब यो 6 महिनाको अब हाम्रो यो वर्षको चाहिँ 6 महिनाको अवधि यानि कि यो जुन महिनादेखि नोभेम्बर महिनासम्म हामीले चाहिँ 15 लाख रुपियाँ बजेट चाहिँ यो पूर्वाधार विकासको लागि भनेर चाहिँ छुट्याएका छौँ। त्यसमा चाहिँ अब यही शौचालयहरू, खानेपानीको कार्यक्रमहरू, त्यसै गरी अन्य तटबन्धनको कुराहरू र सँगसँगै अघि नगर प्रमुखजीले भन्नुभयो जस्तै जुन आय आर्जनको सुधारको कुराहरूमा पनि जस्तै त्यसमा केही न केही थोरै बजेटहरू हामीले चाहिँ अब चाहिँ कसैलाई चाहिँ काम गर्न केही गाह्रो भइरहेको छ भनेदेखि नगरपालिकाले वडाले त्यो खालको पहिचान गरिदियो र समुदायले पनि त्यो खालको पहिचान गरिदियो भनेदेखि त्यस्तो विषयमा पनि हामीले सहयोग गर्ने खालको बात के अरे कार्यक्रमहरू हाम्रो रहेको छ। त्यो हिसाबले चाहिँ अब हामीले अहिले केही समुदायहरूमा चाहिँ काम सुरु गर्नको लागि चाहिँ हाम्रो समुदायवासीहरूलाई अनुरोध पनि गरिसकेका छौँ। उहाँहरूले जुन बनाउनु भएको योजनाहरूको आधारमा जस्तै उदाहरणको रूपमा लिनु पर्दाखेरि यो कालिका नगरपालिका 8 को स्कुल टाढी टोल विकास संस्थामा चाहिँ त्यहाँ तटबन्धनको कामहरू भइराखेको रहेछ। त्यहाँ चाहिँ अवश्य नगरपालिका, त्यसै गरी WWF, त्यसै गरी सहमति संस्थाको सहकार्यमा चाहिँ त्यो काम भइराखेको रहेछ। त्यसमा पनि हामीले हाम्रो तर्फबाट, लुमन्तीको तर्फबाट अब अहिले हामीले धेरै चाहिँ पैसा हाल्न सक्दैनौँ, तर 1 लाख रुपियाँ चाहिँ हाम्रो लागत साझेदार रहन्छ है भनेर हामीले त्यहाँको समुदायलाई चाहिँ भनिसकेका छौँ र त्यही अनुसारले चाहिँ उहाँहरूले चाहिँ त्यो प्रक्रियाहरू पनि अगाडि बढाइराख्नु भएको छ। र सँगसँगै त्यही स्कुल टाढी टोल विकास संस्थामा चाहिँ जुन गैरीबारी झरनाको जुन पानीको स्रोत छ त्यो खालको पानी पिइराख्नु भएको थियो, त्यहाँ पनि हामीले चाहिँ वडाको सिफारिस लिएर वडाको सिफारिसको आधारमा चाहिँ त्यो काममा पनि हाम्रो चाहिँ 40,000 रुपियाँ चाहिँ हामीले तत्काल यही मे महिनाभित्रमा नै सहयोग गर्ने भनेर चाहिँ त्यो खालको योजनाहरू बनाइसकेका छौँ। त्यो हिसाबले यसो हेर्दाखेरि मैले तपाईँहरूलाई जानकारी गराउन खोजेको एउटै मात्र कुरा के हो भने यो सानो सानो कामहरू जुन समुदायले गर्न सक्ने कामहरूमा चाहिँ हाम्रो केही सानो मात्र सहयोगले पनि केही कामहरू हुन्छ भनेदेखि त्यो कामहरूमा पनि समुदायले चाहिँ हामीलाई डाइरेक्ट नगरपालिकालाई नभनिकनै, नगरपालिकाको मुख नताकिकनै नगरपालिकाकै एउटा अङ्गको रूपमा हामीलाई हेरेर हामीले गरेको काम पनि नगरपालिकाकै काम हो भन्ने त्यो तरिकाले लिएर चाहिँ तपाईँहरूले हामीलाई त्यसमा चाहिँ साथमा लान सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। र अन्त्यमा यो कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ यहाँ जुन खालको महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरिदिनु भयो र हाम्रो कार्यक्रममा चाहिँ जुन आतिथ्यताको स्वीकार गरेर चाहिँ नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यहरू, समुदायवासीहरू, हाम्रो सञ्चारकर्मी साथीहरू, त्यसै गरी टोल विकास संस्थाका प्रतिनिधिहरूको जुन खालको सहभागिता रह्यो त्यसको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद दिँदै तपाईँहरूको काममा हामी एकदम हातमा हात, काँधमा काँध गर्न तयार छौँ भन्ने कुरा भन्दै यहाँबाट बिदा हुन्छु र आजको कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद।